बाबा ए बाबा, पल्साको यति बेला भाग्य चम्किरहेको बेलामा दुश्मनहरू हेरेको हेरे भइरहेको अवस्था छ। एकताका पल्सालाई फिल्मबाट निकालेकोमा खुसी भएका र पल्सालाई आबाट आमा फिल्ममा नराख्न सुझाव दिएकाहरू पनि अब फेरि पल्सामा लगानी गरेर फिल्म बनाउनको लागि तडपिरहेको अवस्था देखिएको छ। ए के भयो यस्तो चमत्कार? यस विषयमा आज हामी चर्चा गर्नेछौँ। चलचित्र आबाट आमाको लेटेस्ट अपडेटका साथमा हामी आइसकेका छौँ। साथै यसको टिजर र गीतमा सृष्टिकै पहिलो नाम आबाट आमा, यो गीतमा कति भ्यू आएको छ, कस्तो प्रतिक्रिया आएको छ दर्शकहरूको, त्यसै गरी यो फिल्मले माघको 16 गते कस्तो किसिमको तहल्का पिट्ला, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, चलचित्र आबाट आमाको जुन गीत र टिजर छ नि, यसमा भ्यू बब्बाल आएको छ भन्ने सुनिएको छ, कस्तो भ्यू आएको छ, कतिको यसले राँको बालिरहेको छ, ल भन्नुहोस्।
यस्तो छ कि सर, पल्साको फिल्म आबाट आमाको टिजर र गीतले जुन किसिमको अहिले युट्युबमा धमाका मचाइरहेको छ, युट्युबको अल्गोरिदम हल्लाइरहेको छ नि, त्यो देखेर यति बेला होइन दुश्मनहरूका लागि एउटै गीत गाउन चाहन्छु कि दुश्मन हेरेको हेरे, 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 दुश्मन हेरेको हेरे भन्न चाहन्छु कि यस्तो बवाल गरिदियो यार।
अच्छा भैया, अच्छा के हो नाच्नै थाल्नुभयो त तपाईँ? के हो नाच्नै थाल्नुभयो तपाईँ त?
ए आमा, होइन हल्का त नाच्न पऱ्यो नि त सर।
तपाईँले पुरो अगाडि बढाउनुहोस् न, नाचे नाचे गर्नुभयो त।
पल्साको गीतले धमाका मचाउने अनि ननाचेर हुन्छ त नि, होइन र अन्त? पल्सालाई हेपेका थिए मान्छेले, पल्सालाई फिल्ममा खेलाउनु हुँदैन भनेर फिल्मबाट निकालेका थिए होइन। आज तिनै मान्छेले पल्सालाई लिएर फिल्म खेल्न चाहन्छ भनेर यति बेला पल्सा हानालुच भएको अवस्था छ भनेपछि अनि फिल्म आउनुभन्दा अगाडि नै हेर्नुहोस् त आइसकेको छैन, तर यहाँ युट्युबमा पुरै अल्गोरिदम हल्लाइदियो के।
पल्सालाई फिल्म आउनुभन्दा अगाडि आबाट आमा त आइसकेको छैन नि, त्यो गीतको पर्फर्मेन्सले जित्यो।
ए आमा, सबैभन्दा पहिला टिजर आयो। टिजर आइसकेपछि टिजर पनि कस्तो आयो भन्दा रुवाउने खालको आयो कि। टिजर हेरेर नै मान्छेहरूले भने कि अब यो फिल्मले पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्छ, अब यो फिल्मले परानको रेकर्ड तोड्छ। ल ठिकै छ, खैर पूर्णबहादुरको सारङ्गीको रेकर्ड नतोड्ला, परानको रेकर्ड नतोड्ला, तर 10 करोडको क्लबमा प्रवेश गर्ने पल्साको फिल्म आउँदैछ भनेर धेरैले छाती पिटिरहेका छन्, फ्यानहरू होइन एकदमै नाचिरहेका छन्, झुमिरहेका छन्। चलचित्रको टिजर होइन युट्युबको ट्रेन्डिङमा छ अहिले पनि। त्यसपछि गीत आयो, गीत आएपछि अब गीत कस्तो खालको आउला भनेको त गीत त झन् बब्बर्सेर आयो। ए आमा होइन, टिजरमा अहिलेसम्म जम्मा 15 लाखभन्दा माथि भ्युज आएको छ भने उता गीतमा चाहिँ हेर्नु त 22 लाख आउनु लागिसक्यो। मेरा चौपट्टै भयो यहाँ त। भनेपछि गीतले झन् डेन्जर गरेको छ कि अब चाँडै नै लगभग लगभग 10 मिलियन भ्युज आउँछ होला गीतमा त।
है त्यो गीतमा तपाईँलाई के पल्साको पर्फर्मेन्स कस्तो लाग्यो साँच्चै?
यस्तो बवाल छ यार, यस्तो बवाल छ गीत होइन। तपाईँ यार पल्साको होइन त्यो गीतले नै मान्छेहरूलाई रुवाउँछ के सर, बुझ्नुभयो नि। मान्छेहरूले कति त्यो गीत हेरेर रोएका छन्। पल्साको त्यस्तै दमदार छ यार। अनि पल्साको मात्रै होइन क्या, फेरि आमाको भूमिकामा छन् नि विपना थापा, ओ my God, यस्तो डेन्जर एक्टिङ गरेकी छन् यार। अब प्रदीप राउतको त्यस्तै छ होइन। तिनजना कलाकारले यस्तो धुरन्धर गरेका छन् कि होइन, मैले त भनिसकेँ सर, पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्ने फिल्म कुनै आउँछ भने अब यही हो, बुझ्नुभयो नि, यही हो। अब कन्टेन्ट त दमदार हुनै पर्यो होइन, तर फेरि चन्द्र पन्त भनेका कस्ता डाइरेक्टर हुन् मैले भनिराख्नु पर्दैन। उनले यस्तो बबाल ट्विस्टमाथि ट्विस्ट दिन्छन् कि होइन, चन्द्र पन्तको फिल्म हेर्ने भनेपछि होइन मजा आउँछ कि, बवाल गर्ला जस्तो लागेको छ सर मलाई, धमाका हुन्छ जस्तो लाग्छ मलाई।
सही हो सर। अनि गीतमा लगभग 2.1 मिलियनभन्दा माथि, अब 2.2 मिलियनसम्म पुग्न लाग्यो होइन हामीले भिडियो बनाउने बेलासम्ममा।
हजुर हजुर।
अब यता टिजरमा पनि 1.5 मिलियनभन्दा माथि भ्यू आइसक्यो। पल्साको पर्फर्मेन्सको तारिफ अहिले तारिफ पनि कम हुन्छ, त्यति बवाल देखिएको छ। विपना थापाको त्यस्तै, प्रदीप राउतको त्यस्तै, सबको अभिनय एकदम निखारिएको देखिएको छ। भने तपाईँलाई के लाग्छ अब यो चलचित्र चल्ने आधारहरूमा केही थप घट भयो कि अथवा के छ?
यस्तो छ कि सर, यो चलचित्र चल्ने आधारहरू भनेको त्यही पहिला जे थियो त्यही हो कि, बुझ्नुभयो नि। पहिलो कुरा चन्द्र पन्त डाइरेक्टर छन्, त्यसैले पनि यो फिल्म चल्छ है। दोस्रो कुरा चाहिँ सुपरस्टार नायक पल्सा छन्, यो फिल्मले ब्लकबस्टर ट्याग हात पार्छ। तेस्रो कुरा विपना थापाको हेर्नुहोस् न एक्टिङ यार, लामो समयपछि कमब्याक होस् त विपना थापाको जस्तो यार, रस्सो दीर्घ मलाई एकदम मन परेको। र अहिले यो फिल्ममा पनि उनको अभिनय देखेर होइन सबैजना चकित परेका छन्। अब साउथ इन्डियाका कलाकारहरू त अभिनयका त किरै हुन्छन्, तर हाम्रो नेपाली कलाकारहरू पनि चान्चुन छैनन् है, धमाका गर्न सक्छन् भनेर पल्साले देखाएका छन् कि। र पल्साको अभिनयको कुरा गर्ने भने त सर होइन यस्तो होइन जीवन्त अभिनय गरेका छन् कि होइन, त्यो अभिनय जस्तो पनि लाग्दैन कि तपाईँलाई त्यो गीतमा, एकदमै रियल के होइन, एकदमै रियल के।
पुरै डुबेर है,
म कुनै गाउँमा एउटा हेरिरहेको छु यस्तै दुःख पीडा भएको आमा छोराको कहानी हेरिरहेको छु जस्तो फिल हुन्छ तपाईँलाई। भनेपछि होइन पल्साले कुन किसिमको अभिनय गरेको छन् भनेर त्यो गीतले छर्लङ्ग देखाउँछ कि।
त्यो त एउटा सानो झिल्को मात्रै हो।
त्यो त झिल्को मात्रै। अझ केही समय अगाडि आएको एउटा पोस्टर थियो नि, लामो कपाल पालेको पल्साले थियो त्यहाँ, रगतै रगत भएको थियो। अब त्यस्ता त्यस्ता ट्विस्टहरू एक्सनहरू पनि छन् होला, ती त अझै आउन बाँकी नै छन्, अहिले त केही पनि छैन।
अहिले एउटा सामान्य मात्रै हो। तर एउटा कुरा के हो भन्दा अब ट्रेलर आउँछ नि, ट्रेलर आएपछि लगभग लगभग फिल्म यस्तै छ भनेर अनुमान लगाउन चाहिँ सकिन्छ कि। अहिले त ए बाबा नि सकिन्न यार, यस्तै खालको फिल्म भनेर भन्नै सकिन्न।
सही हो, सही हो, सही हो। अनि सर पल शाहलाई अब एकताका जब उनको दुःख चलेको थियो नि, जब उनको असफलता चलेको थियो नि, त्यति बेला ओह्रालो लागेको होइन हरिणको चाल भएको थियो, तर ओह्रालो लागेको बाघलाई पनि हरिणले लाहार्छ भनेअनुसार त्यति बेला पल शाहलाई पनि धेरैले खिल्ली उडाएका थिए। यस पल शाह भनेको म्युजिक भिडियोको मात्रै हिरो हुन्, फिल्म खेलेर काम छैन, उनी हिरो बन्न लायक छैनन्, ए पल शाहको फिल्म अब चल्दैन, पल शाहमा लगानी गर्नुहुन्न भनेर कति फिल्मबाट त निकाली पनि हालियो होइन पल शाहलाई। हो त्यस्तो गरे। अब फेरि अहिले त पल शाहमा लगानी गर्नको लागि हानालुस भएको छ अरे भन्ने सुनिएको छ, चन्द्र पन्तले पनि भनेका छन् अरे। के छ सर यसको विषयमा यसो छर्लङ्ग पार्नुहोस् न।
होइन यस्तो हो कि सर, अब फिल्म होइन कहिले चल्छ कहिले चल्दैन, अब दर्शकहरूले कुन फिल्म मन पराउँछन् कुन फिल्म मन पराउँदैनन्, अब त्यो त दर्शकको हातमा हुन्छ नि त होइन र। किन भन्दा जति नै जे गरे पनि पैसा खल्तीबाट निकालेर फिल्म हेर्ने भनेको कसले हो? दर्शकले नै होइन। अब दर्शकहरूले फिल्म रावण मन नपराएका त होइनन् होइन, तर कस्तो भन्दा अलिकति सोचे जस्तो भएन उनीहरूलाई होइन। कमाउनु त कमाएको नि त फिल्मले, लगभग लगभग 1.5-2 करोड त कमाएको नि त। कति फिल्महरू यार 10 लाख पनि कमाउँदैन, पानी माग्न पाउँदैनन् यार। पल्साको फिल्म फ्लप खाए पनि 1.5-2 करोड कमाउँछ कि, त्यो एउटा खुसीको कुरा पनि हो होइन। भनेपछि एउटा लगानी गर्ने मान्छेहरू चुर्लुमै त डुब्दैनन् नि त होइन र, सर्लामै त पर्दैनन् नि त होइन।
चर्लामै चाहिँ पर्दैन अलिअलि।
त्यही भएर पनि अब त्यसलाई पनि एउटा राम्रै मान्नुपर्छ। र विशेष गरी पल्सालाई ओह्रालो लायो कहाँबाट भन्दा फिल्म रावणबाटै। दारी ल्याएर चिप्काइदिए होइन, दारी ल्याएर चिप्काइदिएपछि त्यहाँबाट ओह्रालो लायो। आफ्नो जे छ त्यही लुक्समा गरेको भए हुन्थ्यो। मेकअप आर्टिस्टले यति ठुलो भुल गरे कि, यति ठुलो भुल गरे कि होइन, पल्सालाई अब पुरै दारी लगाइदिए होइन।
दारी नै नभएको मान्छेलाई दारी
त्यसमाथि नक्कली पनि ठ्याक लागै देखिने खालको नक्कली के, त्यस्तो खालको लगाइदिए। अब त्यस्तो दारी लगाइदिइसकेपछि दारीकै कारणले गर्दाखेरि त्यो फिल्मको त्यस्तो अवस्था भयो, नत्र
होइन, खास दारी त यो भारतीय फिल्महरूमा ठिकै हुन्छ होइन, नक्कली दारी हाल्ने। नेपाली हिरोहरूले त नक्कली दारी हाल्न पर्दैन कि आफ्नै छ भने हाल्ने हो, आफ्नै छ भने पाल्ने अलिकति बनाउने हो, छैन भने जबरजस्ती चिप्काउनु त ठिक छैन जस्तो लाग्छ मलाई।
हो त नि, हो त नि, त्यो किन गर्न पर्यो र होइन र? दारी भएर मात्रै के एक्सन भिलियन नि अथवा खुङखार डन जस्तो देखिने हो र?
अहिले हेर्नु न धुरन्धर फिल्म छ नि भारतीय, त्यसमा हेर्नुहोस् न अक्षय खन्नाको दारी छैन के अरे, तर पनि अक्षय खन्नाको तारिफ चाहिँ यहाँ रणवीर सिंहभन्दा बढी भइसकेको छ।
हो त नि, हो त नि,
मान्छे दारी नै चाहिँदो रहेछ त भिलेन बन्नलाई।
दारी नै चाहिँदैन। अब हामीले चाहिँ कस्तो भन्दा दारी नै हुनुपर्छ भन्ने हाम्रो एउटा धारणा हो होइन, तर दारी नै हुनुपर्छ भन्ने छैन कि। तपाईँको फिल्म रावणमा होइन दारी पालेको पल्सा भन्दा दारी नपालेको पल्साको एक्टिङ डेन्जर मानेका थिए मान्छेहरूले, त्यो उनलाई बबाल मानेका थिए कि, किनकि पल्साको एक्टिङै त्यस्तै छ यार होइन।
त्यो दारीले अलिकति उ गरिदियो।
दारीले चाहिँ अलिकति लफडा पारिदियो, त्यहाँबाट हल्का उनलाई ओह्रालो लागेको होइन। फिल्म रावण असफल भइसकेपछि अब उनले त धेरै फिल्ममा काम गर्ने भनेर साइन गरिसकेका थिए होइन। उनलाई धेरै फिल्मबाट, धेरै फिल्म भन्दा पनि एउटा फिल्मबाट हो, त्यही कल्लीबाट निकालेको त अनि अरू धेरै फिल्म कुन हो र सर होइन र, त्यही एउटा फिल्मबाट निकालेको। अब त्यसपछि आएर मायावी फिल्म आयो, मायावी फिल्म पनि सफल हुन सकेन। अब मायावी फिल्म पनि सफल नभएपछि ओहो पल्साको back to back film flop खायो, अब पल्सा चाहिँ म्युजिक भिडियोमा फर्किए हुन्छ भनेर हल्का फुल्का दुश्मनहरूले भनेकै हुन्। जब मोहर फिल्म आयो नि त्यसपछि पल्साको भाग्य चम्कियो, यानि 2082 साल लागेपछि पल्साले उल्का मचाए, धमाका मचाए। पल्साले होइन आगो बाले भन्दा फरक नपर्ला, मोहर फिल्मले आगो बाल्यो, राँको बाल्यो होइन, फिल्म बक्स अफिसमा सफल भयो होइन। यस्तो बेलामा सफल भयो जुन बेलामा होइन प्रायः जसो फिल्महरू सफल हुन गाह्रो हुन्छ भनेपछि धमाका भयो। अब पल्साको फिल्ममा ल अब पल्साको फिल्ममा हामी लगानी गरेर तयार छौँ भन्नेहरू फेरि आए। पहिला ओहो पल्सालाई फिल्ममा खेलाउनु हुन्न भन्दै हिँड्थे, अब पल्साको फिल्ममा हामी लगानी गर्छौँ, पल्सा भनेको सुपरस्टार रहेछन् भन्ने आयो फेरि मान्छेहरू।
होइन, विशेष गरी यो अझै यो आबाट आमाको जुन चाहिँ पोस्टर अनि अझै विशेष गरी टिजर र गीत आयो नि, गीत आएपछि बल्ल यो कुरा चलेको बढी, त्यसमा पल्साको पर्फर्मेन्स देखेर धेरैलाई चाहिँ अलिकति ओहो केही दम लागे जस्तो लाग्यो।
हो हो, पहिला नाम मात्रै सुन्दा त मलाई पनि अलिक के हो के हो भन्ने जस्तो लागिरहेको थियो होइन।
तपाईँलाई के लाग्छ?
अब आबाट आमा भनेका छन्, के हो के हो भन्ने जस्तो लागिरहेको थियो। तर मलाई एउटा कुरा के विश्वास थियो भन्दा चन्द्र पन्त डाइरेक्टर भइसकेपछि केही न केही छ है, पहिलेदेखि हल्का अनुमान चाहिँ लगाएको हो होइन। त्यही भएर पनि जस अब भनौँ न टिजरले पनि दर्शकहरूको मन जितेको छ, अब गीतले पनि मन जितेको छ, पोस्टरहरू यताउता सबैले दर्शकहरूको एकदमै मन जितेको छ भनेपछि पक्का पनि फिल्मले केही न केही धमाका मचाउँछ, जस एउटा न एउटा रेकर्ड चाहिँ तोड्छ जस्तो लाग्छ मलाई।
सही हो, सही हो, सही हो। अनि अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि सुपरस्टार नायक पल्साको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पल्सा ह्यासट्याग आबाट आमा भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time. Bye bye.
Bye.